लकडाउनको अवस्थामा इलाममा पनि यसको प्रभाव परेको छ। अत्यावश्यक काम बाहेक मान्छेहरू कम्ती नै निक्लिन्छन्। तर पनि अब यो लामो समय लकडाउन हुँदाखेरि अलिक बोरिङ, दिमाग भारी भएको कारणले गर्दा केही मान्छेहरू चाहिँ बिहान बेलुका यसो निक्लिने गरेकै पाइएको छ। र होटल एसोसिएसनको कुरा गर्ने हो भने हामीले यो सरकारले लकडाउन घोषणा गर्नुभन्दा एक दिन अगावैबाट हामीले इलामका सम्पूर्ण होटलहरूमा चाहिँ बन्द गर्ने जानकारी गराएका थियौँ। र त्यही अनुरूप आजका दिनसम्म पनि हामीले सेवा नदिइरहेको अवस्था हो र यो लकडाउन अवधिभर इलामका होटलहरूमा सेवा पाइँदैन भन्ने कुरा पनि भन्न चाहन्छु। र हामीले त्यसरी लकडाउन भइरहँदा यहाँ चाहिँ सडकमै बस्ने मान्छेहरू, सडकलाई नै घर ठानेर हिँड्ने मान्छेहरू पनि इलाममा छन्। तिनीहरूलाई अनि अस्पताल बिमारी भएर आउने अनि अस्पतालमा भएका बिमारीहरूको कुरुवा गर्न आउने मान्छेहरूलाई असुविधा नहोस् भनेर र हिजोका दिनमा रोजगारी थियो, कुनै व्यवसाय थियो, आज छैन। त्यो भएपछि हातमुख जोड्न नै गाह्रो हुने मान्छेहरूलाई सहज वातावरण होस् भनेर इलामेली किचन नामक एउटा किचन चलाएका छौँ, जहाँ हामीले निःशुल्क रूपमा दैनिक 80 देखि 100 जना महानुभावहरूलाई खाना खुवाइरहेका छौँ। त्यसले पनि इलाम आउने मान्छेहरू जो कोही पनि खानाबाट वञ्चित हुनु परेको अवस्था अहिले छैन। त्यसले एउटा खाना नपाउने मानिसहरूलाई चाहिँ राहत महसुस भइरहेको छ। र समग्रमा लकडाउनले इलामको मात्र नभएर देशकै आर्थिक अवस्थामा एकदम गिरावट आएको अवस्था छ। त्यसलाई राज्यले म्यानेज गर्नुपर्छ र अहिले व्यवसायीहरू एकदम मारमा परेका छन्, दोकानहरू बन्द छन्। यो अवस्थामा ब्याङ्कबाट लोन लिएको छ कतिले, कतिले व्यक्तिगत ऋणहरू लिएको छ। अब व्यक्तिगत ऋणको विषयमा त सरकारले केही गर्न नसक्ला, तर ब्याङ्कबाट ऋण लिने व्यवसाय गर्दै गरेका अथवा सर्वसाधारणलाई पनि ब्याङ्क ब्याजमा छुट हुन्छ कि किस्तामा छुट हुन्छ कि यो लकडाउन अवधिको पिरियडमा यसले ठुलो घाटा सिर्जना गरिरहेको अवस्थाले भोलिका दिनमा एउटा विकराल समस्या आउन नदिनका लागि पनि राज्यले निर्णय गर्न जरुरी छ। जनतालाई सान्त्वना दिनका लागि पनि केही राहत प्याकेज ल्याउन जरुरी छ भन्न चाहन्छु।
बेला भएपछि ड्युटी हुन्छ, त्यता माइली बस्छ, यता म बस्छु। दुईजना भएपछि हामी सबै
गरेको है।
हजुर र यसो गर्दैछौँ भनेर भन्नु।
इलामवासी ए अनि किचनमा यो गरिब दुखीहरूलाई यसो खाना खुवाउने, गरिब दुखी नभएर अभर परेको व्यक्तिहरू जो हुनुहुन्छ हस्पिटलमा उनीहरूदेखि लिएर अब बिहान बेलुका काम गरेर पनि अब कसैकोमा चाहिँ चामलहरू भएर लिएर रात लिएर पनि पकाउनु नसक्ने अवस्था भएको मान्छेहरूलाई हामीले खानाहरू खुवाउने व्यवस्था मिलाएको छौँ।
भिडियो पो आयो।
न्युज 24मा ल हल्का।
जहिले पनि।